ओहो मामा नमस्ते, कताबाट आउनुभयो? नमस्ते भान्जा, कहाँबाट आउने र भान्जा? दसैँ सकिने बित्तिकै धान पनि काटिसक्यो अरे भान्जा। अब तिहार आउनुभन्दा पहिल्यै डाइँ हाल्नु पर्यो भनेर खोला खोप्न गएको थिएँ नि भान्जा। अनि भान्जा कहाँबाट आइदियो र? मामा, अब तिहार पनि आइसक्नु लाग्यो। यसो गाउँको केटाकेटीहरू भैली खेल्छन् कि, त्यही भनेर यसो खबर पुऱ्याउँ भनेर गएको थिएँ नि मामा। अनि दसैँ कस्तो भयो त मामा? माइत पनि जानुभयो होला। ओ भान्जा, माइत गइयो गरे? टिका लगाइयो, रोटी, रक्सी, मासु, भात, तरकारी, अचार गजबले खाइयो भान्जा। बरु भान्जाको कस्तो भएको नि? मामाको दसैँ त एकदम रमाइलो भएछ नि त। मेरो पनि रमाइलो भयो। पिङसिङ खेलियो, रोटी, रक्सी, मासु, भात, तरकारी सबै खाइयो। तर मामाले जस्तै त्यो गोजाबले चाहिँ खाइएन अरे। त्यो गोजाबले भनेको के हो र मामा? अब तिहारमा खानुपर्छ क्या हो?
आ भान्जा, गोजाबले भनेको खानेकुरा होइन क्या भान्जा, मजाले खायो भनेको हो भान्जा।
ए, गजबले खायो भन्नुभएको? म त गोजाबले भनेर खानेकुरा जस्तो सम्झेर क्या मामा। माइन्ड नगर्नुहोस् है।
हजुर भान्जा, केही छैन। म कुरा नबुझेपछि के गर्ने नि भान्जा, होइन? अब म पनि लाग्नु पर्ला भान्जा, बुढेसकाल लाग्यो, घुँडा पनि कटी कटी खान्छ भान्जा। ल, म पनि बिस्तारै बिस्तारै लागेँ।
हुन्छ, हुन्छ।
ल, फेरि भेटौँ। हुन्छ।
ल, ल,
हुन्छ।